रमेश महतो मधेस आन्दोलनले अजर मान्ने प्रतीक। 12 वर्ष अघि अन्तरिम संविधानप्रति असन्तुष्टि जनाउँदै मधेसमा आन्दोलन चल्यो। सडक, कल कारखाना, पेसा व्यवसाय ठप्प भए। ढुङ्गामुढा र थेलाथेल हुने नै भयो। गोली चल्यो। त्यही गोलीबाट रमेश महतोले आफूलाई जोगाउन सकेनन्। अहिले मधेस आन्दोलनले अर्कै रूप लिएको छ। देश संघीयतामा गएको छ र प्रदेश नम्बर 2 मा तिनै हिजोका आन्दोलनकारी शक्तिले सरकार बनाएको छ अनि हरेक माघ 5 गते बलिदानी दिवस मनाउँदै आएको छ। तर जहाँ बलिदानी दिवस मनाइँदै आएको छ, अर्थात् सिराहाको लहान, त्यहाँबाट 15 किलोमिटर दक्षिणमा रहेको रमेश महतोको परिवारलाई यसबारे औपचारिक जानकारी छैन। केही वर्ष अघिदेखि जानकारी गराउन छोडिएको हो। तर रमेश महतोको बुवालाई लाग्छ, हामीलाई बिर्से पनि रमेश महतोको संकल्पलाई नबिर्सिउन्।
नहि आयल छै भेटै लए एखनी तक ने। ई तऽ अहीँ आरके एखनी एलियै। फोटो खींच के लऽ जइयौ, नेताके देखेबै, एकरा जेबीमे के खोँचि लेतै आ राखि लेतै।
अनि रमेश महतोको बुवालाई चिन्ता लाग्छ, संहिता ती निश्चित पुरानै नेताहरूको आँगनमा मात्रै नआउन्।
नहि केलक, देखबो नहि केलक, कतहु बैस सबके करतै ताहिमे पुछबो नहि केलक। कैला लोक बौआयल फिरतै? हम तऽ कहै छियै पाँचो के तऽ नहियो जो, आब एहि जे फुलबरिया इसकुल पछाड़ि ओहिठाम माला पहिना दे आ चल घुरि जो। कैला जे ओकरा आरके मुँह देखै लए? हम तऽ से कहै छियै।
रमेश महतोको आमाले अझै पनि उपेन्द्र यादवको वचन र आश्वासन भुलेकी छैनन्। संघीय सरकारका उपप्रधानमन्त्री यादवले त्यसबेला भनेका थिए, शहीद परिवारलाई नगद नोकरी र निशुल्क शिक्षा।
कहलकै शहीद परिवार आरके माय बापके ढौआ भेटतै, ओकरा भतीजा आरके फ्रीमे पढ़ाइ भेटतै, जागीर भेटतै, आ किछो नहि दै छै आ किछो नहि देने छै। तऽ कथी कहबै हमरा सब नेता आरके? नेता आर तऽ अपना अपना गोजी भरै छै, पेट भरलै, अपन बाल बच्चा कुर्सी पर बैठलै, अपना कुर्सी पर बैठलै, भऽ गेलै। उपेन्द्र नेता लए अखनी तऽ हमर बेटा नहि रहितै गेल तऽ अखन जेलमे सड़ैत रहितै। से कुर्सी पर बैठल छै, फोनो करै लए नहि उपेन्द्र चाहै छी।
तर हरेक माघ 5 गते लहान घटना सम्झने नेताहरू नै सरकारमा बसिरहँदा रमेश को थिए भन्ने सरकारी लिखित उनको अहिलेसम्म पाउन सकेका छैनन्। रामभरोसी यादव, सिरहा।